प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख श्याम ज्ञवालीमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले समिति बनाएपछि प्रहरीभित्र मात्र होइन, समग्र राजनीतिक माहौल नै तातेको छ। सरकार फेरिएको केही दिनमै एआईजी ज्ञवालीमाथि छानबिन सुरु हुनुले यसलाई राजनीतिक दाउपेचका रूपमा पनि अर्थ्याउन खोजिएको छ। कतिपयले त प्रहरीमा कुको प्रयास भएपछि यो अवस्था आएको हो पनि भन्छन्। के यो नियोजित हो वा बाघ कराउनु र बाख्रो हराउनु मात्रै भएको हो? यसबारे आजको एपिसोडमा विस्तृत जानकारी गराउनेछु। हरेक विषयको गहन अध्ययन गरी मिहिन रूपमा विश्लेषणसहित प्रस्तुत हुने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले पछिल्लो पटक नेपाल प्रहरीमा देखिएको विवादसँगै प्रहरीमा हुने हस्तक्षेप, सरकार र मन्त्री फेरिएपछि हुने सरुवा आतङ्क र नेता विशेषको तजबिजको फेरिस्त पनि प्रस्तुत गर्नेछु। सबैभन्दा पहिले लागौँ एआईजी श्याम ज्ञवालीमाथि लागेको आरोप र त्यसको छानबिनबारे।
एआईजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ।
उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ।
अपराध अनुसन्धान तथा अभियोजनमा प्रहरीको सबैभन्दा ठूलो र शक्तिशाली निकाय हो केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी र यसका प्रमुख हुन् एआईजी श्यामलाल ज्ञवाली। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले सीआईबीकी तत्कालीन प्रमुख किरण बज्राचार्यको भूमिकामाथि प्रश्न उठाएपछि तत्कालीन सरकारले 2080 साल चैत 2 गते बज्राचार्यलाई हेडक्वार्टरमा सरुवा गर्दै हेडक्वार्टरका ज्ञवालीलाई सीआईबी प्रमुख बनायो। बज्राचार्य किन हटाइन् यसबारे पछि चर्चा गर्नेछु। अहिले ज्ञवालीकै बारेमा चर्चा गरौँ। सीआईबी प्रमुख ज्ञवाली तत्कालीन गृहमन्त्री रवि लामिछानेका सबैभन्दा विश्वासिला प्रहरी अधिकारी पनि मानिन्छन्। तर आपराधिक घटनाक्रमको अनुसन्धान गर्ने उनै ज्ञवाली आफै अहिले छानबिनमा तानिएका छन् र एआईजी टेकप्रसाद राई नेतृत्वको 5 सदस्यीय प्रहरी टोलीले ज्ञवालीमाथि अनुसन्धान गरिरहेको छ। आइजिपी बसन्त कुँवरले ज्ञवालीमाथि छानबिन गर्न साउन 15 गते एआईजी राईको नेतृत्वमा SSP Navin Rai, SP Prakash Malla, DSP Rukbahadur Khadka र डीएसपी मुकेश तिवारी रहेको समिति बनाएका हुन्। आइजिपी कुँवरकै भनाइ छ, ज्ञवाली विरुद्ध केही उजुरी परेको छ र त्यसमा छानबिन भइरहेको छ।
यसमा मैले धेरै भन्न चाहेन, मिडियाले लेखेको छ। तालुक कार्यालयहरूबाट प्राप्त भएका पत्राचारको आधारमा यसले आन्तरिक प्रशासनिक कोर्स दिएको अवस्थामा छ। यति मात्रै म।
आइजिपी स्वयंले यसो भनेपछि अब खोजौँ ज्ञवाली विरुद्ध के के छन् त उजुरी। प्रहरी प्रधान कार्यालयका अनुसार एआईजी ज्ञवाली विरुद्ध तत्कालीन सेन्चुरी ब्याङ्कको कर्जा हिनामिना प्रकरणमा आरोपीहरूसँग अस्वाभाविक चलफेल गरेको, बाल मन्दिरको जग्गा प्रकरणमा कसैलाई फसाउन र कसैलाई जोगाउन खोजेको, 60 किलो सुन तस्करी प्रकरणमा आरोपी जीवन चलाउनेसँग मोलमलाई गरेको लगायतका उजुरी परेका छन्। के यतिले उनीमाथि यसरी छानबिन गरिनुपर्ने अवस्था आएको हो त? होइन। उनीमाथि लागेको सबैभन्दा ठुलो र डरलाग्दो आरोप हो चेन अफ कमान्ड उल्लङ्घन र प्रहरीभित्रै कु गर्न खोजेको। आइजिपी हुँदाहुँदै एआईजी ज्ञवालीले नै प्रहरीका तर्फबाट गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ गर्ने गरेको र त्यसबारे आइजिपीबाट कुनै अनुमति समेत नलिएको आरोप पनि उनीमाथि छ। ज्ञवालीले कसरी चेन अफ कमान्ड उल्लङ्घन गरे केही बेरमा भन्छु, त्योभन्दा पहिले सेन्चुरी ब्याङ्क प्रकरणबारे छोटो जानकारी।